नमस्कार, आजको क्लासमा हामीले कक्षा 10 अनिवार्य विषय सामाजिक अध्ययन अन्तर्गत रहेर एकाइ 3 हाम्रा सामाजिक मूल्य र मान्यतामा रहेको पाठ 4 हाम्रा लोक तथा शास्त्रीय नृत्यमा रहेर क्रियाकलाप र अभ्यासमा छलफल गर्नेछौँ। So let's start. हामीले क्रियाकलापको 1 नम्बरमा हेर्न सक्छौँ। यहाँ भनेको छ हामीलाई कौरा नृत्य, पुतली नाच, सलहेस नाच, भैरव नाच, हनुमान नाच, चरित्र नृत्य, ख्याली नाच, त्यसपछि तरबारे नाच, सिङ्गारू नाच आदि नाचहरूको विभिन्न माध्यमबाट खोजी गरी विवरण प्रस्तुत गर्नुहोस् भनेको छ। मतलब यी सबै नाचहरूको बारेमा छोटो परिचय दिनुहोस् भन्न खोजेको, अर्थात् थोरै केही लेख्नुहोस् भन्न खोजेको। नम्बर 1 मा रहेको छ है कौरा नाच। मुख्यतः यो मगर समुदायमा प्रचलित लोकनृत्य हो। गीत, नृत्य र बाजागाजा सहित समूहमा प्रस्तुत गरिन्छ। त्यसपछि अब पुतली नाच छ। पुतली नाच अनि यो चाहिँ रङ्गीन पोसाक र पुतली जस्तै आकर्षण शैलीमा प्रस्तुत गरिने नृत्य हो। विशेष चाडपर्व तथा सांस्कृतिक कार्यक्रममा प्रदर्शन गरिन्छ। तेस्रो रहेको छ सलहेस नाच। यो चाहिँ तराई मधेस क्षेत्रमा लोकप्रिय लोकनाच हो। यो चाहिँ राजा सलहेसको जीवन र वीरताको कथा प्रस्तुत गरिन्छ। यसले चाहिँ है राजा चाहिँ सलहेसको जीवन र वीरताको कथा प्रस्तुत गरिन्छ। अनि त्यसपछि भैरव नाच छ। भैरव देवताको सम्मानमा गरिने धार्मिक नृत्य। अनि यो चाहिँ मुखुन्डो लगाएर विशेष अवसरमा प्रदर्शन गरिन्छ है भैरव नाच। अनि त्यसपछि हनुमान नाच छ। भगवान हनुमानका चरित्र र पराक्रममा आधारित नृत्य धार्मिक तथा सांस्कृतिक उत्सवमा प्रस्तुत गरिन्छ। अनि त्यसपछि चरित्र नृत्य छ। विभिन्न पौराणिक वा ऐतिहासिक पात्रहरूको अभिनययुक्त नृत्य हो यो र मनोरञ्जनसँगै नैतिक सन्देश पनि दिने गरिन्छ। अनि त्यसपछि ख्याली नाच। यो चाहिँ हास्य व्यङ्ग्य र मनोरञ्जन प्रधान लोकनाच हो। ग्रामीण क्षेत्रमा विशेष लोकप्रिय छ। अनि त्यसपछि अर्को चाहिँ तरबारे नाच छ। यो तरबार प्रयोग गर्दै है, तरबार प्रयोग गर्दै भनेको विभिन्न तरबारहरू छन् हैन, तिनीहरू हात हतियार तिनीहरू प्रयोग गर्दै वीरता प्रस्तुत प्रदर्शन गरिने नृत्य हो। युद्धकला र साहसको प्रतीक मानिन्छ यसलाई है। चित्र छन् किताबमा, सबै हेर्नुहोला। अनि त्यसपछि अब अर्को रहेको छ सिङ्गारू नाच। विशेष सिङ्गार र आकर्षण पोसाकहरूसहित प्रस्तुत गरिने लोकनाच हो यो। विभिन्न सांस्कृतिक तथा धार्मिक अवसरहरूमा प्रदर्शन गरिन्छ है। यसरी हामीले लेख्न सक्छौँ यिनीहरूको बारेमा छोटो केही कुरा। तपाईँले पनि यिनीहरूको बारेमा मजाले सबैको बारेमा 3-3 लाइन 4-4 लाइन यसरी पनि लेख्न सक्नुहुन्छ है। जसरी लेखे पनि हुन्छ, तर छोटो विवरण भनेपछि यति लेखेपछि भयो, ठिक छ। पक्कै पनि प्रश्न नम्बर अब 2, यसमा भनेको छ हामीलाई नेपाली लोक अनि तथा शास्त्रीय नृत्यलाई लोप हुनबाट बचाइराख्न समुदाय र स्थानीय तहले के कस्ता कार्यहरू गर्नुपर्ला, प्रत्येकको अलग अलग सूची तयार पार्नुहोस् भनेको छ। अब स्थानीय तहको भूमिका चाहिँ विद्यालयहरूमा नृत्य प्रतियोगिता आयोजना गर्ने, स्थानीय कलाकारहरूलाई प्रोत्साहन र सहयोग गर्ने तथा नृत्यको अभिलेखीकरण रेकर्डिङ गरी सुरक्षित राख्ने, यो स्थानीय तहले खेल्ने भूमिका भयो है। अब समुदायले खेल्ने भूमिका, समुदायको भूमिका भनेको चाहिँ पुर्खाबाट नृत्य सिक्ने र नयाँ पुस्तालाई सिकाउने, स्थानीय जात्रा र पर्वहरूमा अनिवार्य रूपमा मौलिक नाच प्रदर्शन गर्ने। यसरी हामीले अलग अलग सूची बनाउन सक्छौँ है। अब प्रश्न नम्बर 3, यसमा भनेको छ हामीलाई नेपाली लोक नृत्य तथा शास्त्रीय नृत्यको संरक्षण गर्ने कार्यका लागि पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्रालयलाई तपाईँले दिन सक्ने सुझावहरू समेटी पत्र तयार पार्नुहोस् भनेको छ। यो चाहिँ परीक्षामा पनि आउँछ है। र यस्तै खालको समाचार पत्र अर्थात् यो पत्र तयार गर्नुहोस् भनेपछि तपाईँले यहाँ जसरी प्रस्तुत गरेँ त्यसरी प्रस्तुत गर्न सक्नुहुन्छ है। यस प्रकारले यहाँ चाहिँ हामीले श्रीमान सचिवज्यू भनेर लेख्यौँ। अनि त्यसपछि पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्रालय, काठमाडौँ, नेपाल। विषय नेपाली लोक तथा शास्त्रीय नृत्यको संरक्षणका सम्बन्धमा सुझाव।
महोदय, नेपाली लोक तथा शास्त्रीय नृत्यहरू हाम्रो कला, संस्कृति र पहिचानका महत्त्वपूर्ण सम्पदा हुन्। यिनको संरक्षण र प्रवर्धनका लागि निम्न सुझावहरू प्रस्तुत गर्दछु। यस प्रकारले यी सुझावहरू छन्। विद्यालय तथा कलेजका पाठ्यक्रमहरूमा लोक तथा शास्त्रीय नृत्य सम्बन्धी विषय समावेश गर्ने। नम्बर 2, विभिन्न जिल्लामा नृत्य प्रशिक्षण केन्द्र स्थापना गर्ने। नम्बर 3, लोक तथा शास्त्रीय नृत्य महोत्सव नियमित रूपमा आयोजना गर्ने। अनि त्यसपछि दक्ष कलाकारहरूलाई प्रोत्साहन तथा सम्मान प्रदान गर्ने। लोपोन्मुख नृत्यहरूको अभिलेखीकरण र डिजिटल संरक्षण गर्ने। अनि सञ्चार माध्यम तथा सामाजिक सञ्जाल मार्फत नृत्यको प्रचार प्रसार बढाउने। यी सुझावहरू कार्यान्वयन भएमा चाहिँ नेपाली लोक तथा शास्त्रीय नृत्यको संरक्षण तथा हामीले विकासमा चाहिँ महत्त्वपूर्ण योगदान पुग्ने विश्वास लिएको छु। अब धन्यवाद। अनि त्यसपछि भवदय आफ्नो नाम लेख्नु होला यहाँ, आफ्नो नाम है, मैले यहाँ हेमन्त लेखेँ, आफ्नो नाम लेख्नु होला, मिति लेख्ने 2083 3 महिना 2 गते लेखेँ मैले यहाँ, आफ्नो नाम र कहिले लेखेको त्यो मिति लेख्ने हो। यहाँ डडर छोडिदिए पनि भयो, मैले चाहिँ यहाँ डडर छोडेन, तपाईँले पुरै भर्नु होला आफ्नो नाम लेखेर, डेट लेखेर, परीक्षामा पनि जे जस्तो छ त्यसरी लेख्नु होला। यस प्रकारले यो पत्र तयार गर्न सक्छौँ। ठिक छ, पक्कै पनि बुझ्नुभयो तपाईँले, यसरी हामीले लेखेका छौँ। ठिक छ, पक्कै पनि। अब अगाडि प्रश्न नम्बर 4, पाठमा उल्लेख गरिएका नृत्यहरूमध्ये कुन कुन शास्त्रीय नृत्य र कुन कुन लोक नृत्य हुन् छुट्याई तालिकामा देखाउनुहोस् भनेको छ। पाठका आधारमा नृत्यहरूको वर्गीकरण। अब शास्त्रीय नृत्य भनेपछि पञ्चबुद्ध नृत्य, त्यसपछि चर्या नृत्य, भैरव नृत्य अनि कार्तिक नाच, यी भनेका चाहिँ शास्त्रीय नृत्य हुन्। लोक नृत्य भनेपछि देउडा नाच, मारुनी नाच, त्यसपछि झिझिया नाच, अनि त्यसपछि घाटु नाच, धान नाच, साकेला नाच, सोरठी नाच, हटिङ नाच, त्यसपछि बालन नाच, त्यसपछि अर्को रहेको छ सराय नाच, त्यसपछि टप्पा नाच र कौरा नाच। यी भनेका लोकनृत्य हुन्, शास्त्रीय नृत्य हुन्। पाठको आधारमा वर्गीकरण गरेको ठिक छ नि, पक्कै पनि। अब अगाडि बढौँ अभ्यासको 1 नम्बर। यसमा हामीलाई लोकबाजा, लोकगीत र लोकनृत्य एकअर्काका पूरक हुन्, यस कथनलाई पुष्टि गर्नुहोस् भनेको छ। उत्तर, लोकबाजाको ताल, लोकगीतको लय र लोकनृत्यको भाव मिल्दा मात्र कुनै पनि सांस्कृतिक प्रस्तुति पूर्ण हुन्छ। जस्तै लिम्बू समुदायमा पालाम लोकगीत गाउँदै धान नाच लोकनृत्य नाचिन्छ है, यो भयो। त्यस्तै तामाङ समुदायमा डम्फु लोकबाजाको, यो डम्फु लोकबाजाको तालमा चाहिँ तामाङ सेलो गाइन्छ र नाचिन्छ। एउटाको अभावमा अर्को खल्लो हुने भएकाले यी तिनै तत्त्व नेपाली संस्कृतिका अभिन्न र पूरक अङ्ग हुन्। बुझ्नुभयो, लोकबाजा, लोकगीत र लोकनृत्य एकअर्काका पूरक हुन्। अब यहाँ उदाहरण दिएकै छ, एउटा तामाङ समुदायको चाहिँ डम्फु भन्ने लोकबाजा छ है, योको तालमा चाहिँ तामाङ सेलो गाइन्छ र नाचिन्छ है। यसरी लोकनृत्य, लोकबाजा र लोक गीत एकअर्काका पूरक भए, एउटा बिना अर्को अधुरो भयो, त्यही भएर है। अब यहाँ चाहिँ यो डम्फु बिना चाहिँ यो तामाङ सेलो गाइन सकिन्न, नाच्न पनि सकिन्न, एकअर्काको बिना के भए त अधुरो भए है। त्यसैले यिनीहरू चाहिँ एकअर्काका पूरक हुन् भनेको हो। अब प्रश्न नम्बर 2, लोक तथा शास्त्रीय नृत्यको महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। लोक तथा शास्त्रीय नृत्यको महत्त्व निम्नानुसार रहेको छ। नम्बर 1, यसले राष्ट्रको मौलिक पहिचान कायम राख्दै पर्यटन प्रवर्धनमा सहयोग पुर्याउँछ। नम्बर 2, यसले हाम्रो सामाजिक संस्कार, संस्कृति र परम्पराको जगेर्ना गर्दछ। नम्बर 3, यसले समुदायमा मनोरञ्जन प्रदान गर्नुका साथै सामाजिक सद्भाव एकतालाई बलियो बनाउँछ। नम्बर 4, शास्त्रीय नृत्यले मानिसको धार्मिक अवस्था र विश्वासलाई जीवन्त राख्दछ। यसरी हामीले लेखेका छौँ। ठिक छ, बुझ्नुभयो पक्कै पनि। अगाडि प्रश्न नम्बर 3, यसमा भनेको छ हामीलाई लोकनृत्य र शास्त्रीय नृत्यबीच रहेका भिन्नताहरू तालिकामा प्रस्तुत गर्नुहोस् भनेको छ, जुन यस प्रकार रहेका छन्। लोकनृत्य, शास्त्रीय नृत्य। अब लोकनृत्य भनेको के हो भन्ने कुरा यहाँ लेखेका छौँ। देउडा नाच, मारुनी नाच, होइन, घाटु नाच, धान नाच, यी लोकनृत्य भए। शास्त्रीय नृत्य भनेपछि पञ्चबुद्ध नृत्य, चर्या नृत्य, भैरव नृत्य, कार्तिक नाच यी भए। अब लोकनृत्य अन्तर्गत चाहिँ यो लोक भाकामा आधारित भई सरल र सामूहिक रूपमा नाचिन्छ भने यो शास्त्रीय नृत्य चाहिँ यो धर्मशास्त्र र देवी देवताको चरित्रमा आधारित हुन्छ र यसमा चाहिँ हात, आँखा र मुद्राको विशेष तालमेल रूपमा नाचिन्छ है। र अब लोक नृत्य अन्तर्गत चाहिँ यसमा कुनै कडा नियम हुँदैन, तर यहाँ शास्त्रीय नृत्यमा भने कडा नियम हुन्छ है। ठ्याक्कै यो अनुसार नाच्ने भन्ने हुन्छ, यहाँ चाहिँ त्यस्तो केही हुँदैन है। यसरी हामीले लेखेका छौँ। अब प्रश्न नम्बर 4, तपाईँले अन्तर्राष्ट्रिय समारोहमा नेपाली लोक तथा शास्त्रीय नृत्यको परिचय दिनु पर्यो भने कुन नृत्यको परिचय दिनुहुन्छ, कारण दिनुहोस् भनेको छ। अब म अन्तर्राष्ट्रिय समारोहमा देउडा नाचको परिचय दिन्छु भनेर लेखेँ। तपाईँले कुन दिन चाहनुहुन्छ त्यो लेख्नुहोला। यसको प्रमुख कारण यो नाचमा सहभागीहरू गोलो घेरामा हात जोडेर सामूहिक रूपमा नाच्छन्, जसले नेपाली समाजमा रहेको आपसी सद्भाव, प्रेम र एकताको बलियो सन्देश विश्वमा दिन्छ। यसका साथै यो नाचमा गाइने गीतका माध्यमबाट सुख दुःख र सामाजिक भोगाइहरू सरल रूपमा व्यक्त गरिने भएकाले यो निकै प्रभावशाली छ। यसरी लेख्न सक्छौँ। बुझ्नुभयो पक्कै पनि। यस प्रकारले यिनीहरूलाई लेख्ने हो, ठिक छ नि, पक्कै पनि है। अब प्रश्न नम्बर 5 छ, देउडा नाच र धान नाचको छोटो परिचय अर्थात् वर्णन दिनुहोस् भनेको छ। अब धान नाच भनेको चाहिँ यो पूर्वी पहाडका लिम्बू समुदायमा है प्रचलित छ। पालाम लोकगीत, यो लोकगीत बजाउँदै अर्थात् गाउँदै नाचिने यो नाच विशेष गरी बाली भित्र्याउने समय वा अन्य उत्सवमा नाचिन्छ है। विशेष गरी धान भित्र्याउने है, धान अब त्यो काटिसकेपछि भित्र्याउने समयमा चाहिँ र त्यस्तो उत्सवमा चाहिँ नाचिन्छ, अन्य उत्सवमा नाचिन्छ। अब देउडा नाच यो मुख्यतः कर्णाली र सुदूरपश्चिम प्रदेशमा प्रचलित छ। यसमा चाहिँ सहभागी हात र कुम जोडेर चाहिँ गोलो घेरामा सामूहिक रूपमा नाचिन्छ है। प्रश्न नम्बर 6, तपाईँ बसोबास गरेको क्षेत्रमा प्रचलित कुनै एक नाचको परिचय दिनुहोस् भनेको छ। अब मेरो क्षेत्रमा प्रचलित मारुनी नाच भनेर लेखेँ मैले, तपाईँ आफ्नो क्षेत्रमा कुन छ त्यो लेख्नुहोला है। यो मेरो क्षेत्रमा छन पनि छैन है, मैले त्यसै लेखेको एउटा यो उत्तरका लागि। एक महत्त्वपूर्ण लोकनृत्य हो यो, विशेष गरी मगर समुदायमा लोकप्रिय छ, जहाँ पुरुषहरू चाहिँ महिलाको वेशभूषा लगाएर नाच्छन्। यो नाच नेपालका विभिन्न भागमा विभिन्न उत्सव र सांस्कृतिक कार्यक्रमहरूमा रमाइलोको साथ प्रस्तुत गरिन्छ र यसले हाम्रो परम्परालाई जीवित राखेको छ। यस प्रकार हामीले लेख्न सक्छौँ। ठिक छ, बुझ्नुभयो पक्कै पनि। केही कन्फ्युज छ भनेपछि कमेन्ट गर्नुहोला है। यसरी हामीले आज पाठ 4 हाम्रा लोक तथा शास्त्रीय नृत्य अन्तर्गत रहेर क्रियाकलाप र अभ्यासमा छलफल गरेका छौँ। मलाई विश्वास छ तपाईँले पक्कै पनि धेरै कुराहरू सिक्नुभयो। अब पाठ 5 हेर्न चाहनुहुन्छ होला पक्कै पनि, यहाँ स्क्रिनमा राखेको छु, त्यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार। अर्को क्लासमा तपाईँसँग भेट हुनेछ।